श्रीमतीको माया र श्रीमतीले गरेका त्यागहरू बुझ्न नसक्दा आज भूपेन्द्रलाई भने ठूलो तनाव भइरहेको छ। बोलीसम्म हरायो। त्यति राम्रो जिन्दगी जिरहेका र आफ्नो बिजनेसमा फोकस गरिरहेका भूपेन्द्र अरू पराई केटीसँग लागेर आफ्नै श्रीमतीलाई धोका दिन खोज्दा आज यो हालत भने भएको हो। तर उसलाई पनि पछुतो भने पक्कै लागिरहेको छ कि जे नगर्नु थियो त्यही गर्नको कारण आज मेरो यो हालत भएको हो र अबदेखि म यस्तो गल्ती कहिले पनि गर्दिनँ भन्ने उसको मनमा लाग्न थालिसकेको छ र आँखाबाट आँसु पनि झरिरहेका छन् भने जसको हातबाट कुटाइ खाएर त्यो अवस्थामा पुगेका छन् र त्यही केटी पुनः नकाब लगाएर भूपेन्द्र भएको कोठामा अर्थात् हस्पिटलमा आइपुगेकी छिन्। तर भुन्टी भने अचम्ममा परिरहेकी छिन्। नकाब लगाएर गुन्डाको शैलीमा यो को भित्र छिरिरहेको छ भन्ने कुरा भुन्टीलाई भने थाहा छैन। भुन्टी धेरै ठुलो टेन्सनमा भने आइसकिन्। कतै यो केटीले हामी दुईजनालाई केही गर्ने त होइन, कतै मेरो श्रीमानलाई पुनः मार्नका लागि आएकी त होइन भन्ने भने भुन्टीलाई लागिरहेको छ। तर भुन्टीलाई यथार्थ भने केही थाहा छैन। भूपेन्द्रले आँखा देख्ने बित्तिकै त्यो केटीलाई चिन्छन्, तर भूपेन्द्रको बोली आउँदैन। तर भुन्टीले थाहा पाउँछिन् भनेर भूपेन्द्रले नचिने झैँ गरिरहेका हुन्छन्। तर त्यो केटीले भने भूपेन्द्रलाई चिनेकी हुन्छन् र चिनेर नै त्यहाँ आइपुगेकी हुन्, जुन कुरा भूपेन्द्र र त्यो केटीलाई मात्र थाहा छ। तर भुन्टी भने निकै डराइसकेकी छिन्। आखिर किन यस्तो भयो र कसले गर्दा यस्तो भयो भन्ने कुरा यथार्थ त्यो केटीलाई थाहा छ, तर भुन्टीलाई भने केही पनि थाहा छैन। अझै पनि पुरै कुरा लुकाएर भूपेन्द्रको आवाज नआएर भुन्टी भने एकदम अन्यलमा परिरहेकी छिन्। अब भुन्टीले तर त्यो केटी देखेपछि केही न केही शङ्का भने गरिसकेकी हुनुपर्छ, किनकि यो नकाब लगाएर आउने केटी किन मेरो श्रीमानलाई भेट्न यो अवस्थामा आई त, आखिर यो केटी को हो त भनेर भुन्टीको भित्री मनमा प्रश्नमाथि प्रश्न उठिरहेका छन्। तर भुन्टीले केही भन्न र गर्न भने सकेकी छैनन्। बिचरा भुन्टी सधैँ आफ्नो श्रीमानको माया चाहन्थिन्, तर आज त्यही केटीको कारण श्रीमानै त्यो अवस्थामा पुगिसकेपछि बल्ल मात्र भूपेन्द्र पनि होसमा आए जस्तो भएका छन्। जब मैले जुन श्रीमती अर्थात् जुन केटीलाई बिहे गरेर ल्याएर यो ठाउँसम्म पुर्याएँ र उसको सारा जिन्दगी बर्बाद गरिदिएँ, त्यही केटीले आज मेरो यो अवस्थामा पनि उपचार गरेर मलाई पुनः जिन्दगी दिएकी छिन् र अब मैले भुन्टीलाई त्यसो गर्नु हुँदैन र धोका पनि दिनु हुँदैन। बोली आइसकेपछि यथार्थ सबै कुरा बताउँछु, अहिलेलाई भने म चुपचाप बस्नु नै शान्त र सहज हुनेछ भन्ने कुरा उसले महसुस गरिसकेका हुन्छन्। हो दर्शकवृन्द, त्यो केटीसँग भुन्टीले अब कस्तो बदला लिन्छन् र भुन्टीलाई भूपेन्द्रको त्यो हालत बनाउने मान्छे यिनीहरू हुन् भन्ने कुरा थाहा हुन्छ कि हुँदैन होला त?